आज म जुन कुरा तपाईहरुको माझ सेयर गर्न गइरहेको छु, यो कुरा सुनेर तपाईहरुलाई आश्चर्य ताजुब लाग्नेछ। यो भिडियो तपाईलाई मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनुहोला। विभिन्न खोज तलास अनुसन्धानबाट पत्ता लागेको कुरा मात्रै मैले यस भिडियोमा प्रस्तुत गर्न लागेको छु। आदरणीय दर्शकवृन्द, यस भिडियोमा प्रयोग गरिएको स्रोत विश्वास गर्न योग्य छन् भनेर यहाँलाई विश्वास दिलाउन चाहन्छु। यो भिडियोबाट हामी व्यक्ति विशेषले मात्र होइन, समाजमा भएका बुद्धिजीवी र सम्पन्न कहलिएका पुँजीवादीहरूको पनि आँखा खुलोस्। बेलामै होस नपुर्याए मानव जीवन मात्र नभई हाम्रो यो पृथ्वी तहस नहस हुने स्थिति आइसकेको छ। मानव सभ्यता र यस पृथ्वीलाई बचाउन तपाई हामी हरेक व्यक्तिको हातमा छ। मानव जीवन र प्रकृतिबीच नङ र मासुको सम्बन्ध छ। यो सत्यलाई कसैले पनि नकार्न सक्दैन। यही सम्बन्धभित्र यस पृथ्वीमा असङ्ख्य इकोसिस्टमहरू छन्। जङ्गलमा जनावर, चरा, वनस्पति, किरा फट्याङ्ग्रा, भाइरस, ब्याक्टेरिया लगायतका अन्य जीवको एक किसिमको इकोसिस्टम चलिरहेको हुन्छ। बादल, खोला, दह र समुद्रको अर्कै किसिमको इकोसिस्टम परापूर्व कालदेखि चलिरहेको छ। यी असङ्ख्य इकोसिस्टमको भूमण्डलीय सञ्जाललाई जङ्गल फडानी, जीवाश्म इन्धन, फोसिलको प्रयोगले तीव्र बनाएको विश्वव्यापी कार्बन इमिसन जस्ता विकृत क्रियाकलापले इकोसिस्टम कहाँ कहाँ खलबलिएको छ भन्ने विषयमा राम्रो अनुसन्धान भएको छैन। समय समयमा फैलिने महामारी 2020मा फैलिएको कोभिड-19 पनि यस्तै कुनै इकोसिस्टम खलबलीको कारण प्रकृतिको विनाश तथा महामारी फैलिनुको अन्तर्सम्बन्ध देखाउने केही प्रष्ट आधारहरू छन्। पहिलो आधार विचार गरौँ। बढ्दो पुँजीवाद र आधुनिकतातिरको दौडसितै मानिसले भीषण रूपमा जङ्गल फडानी गरे। पछि त्यहाँको इकोसिस्टम मात्र बिग्रेन, मानव तथा जङ्गली प्रजाति बीच इन्टरफेस जम्का भेट पनि बढ्यो। चीन तथा दक्षिण पूर्व एसियाका केही राष्ट्रमा जङ्गली जनावर तिनको मासु बेच्ने बडे बडे वेट मार्केटहरू छन्। यस संसारमा प्यान्गोलिन तथा दुर्लभ जनावरको मासु खान मात्र मन पराउनेहरू धेरै छन्। त्यति मात्र कहाँ हो र, आफूले नाम नसुनेको जनावरको मासु खाएको र ती जनावरको हस्तीहाड अनि छाला आफ्नो बैठक कोठामा राखेर आफू सम्पन्न भएको धाक लगाउनेहरू पनि प्रशस्तै छन्। यसै कारण जङ्गलका जङ्गली जनावरहरू जङ्गलबाट घर घरमा ल्याइयो। घरपालुवा जनावर र जङ्गली जनावरको जम्का भेट इन्टरफेस भयो। मानव बस्ती तथा जङ्गली जनावरको इकोसिस्टम एक अर्कासित मिसिएर त्यसै जम्का भेट तथा इन्टरफेसको फलस्वरूप ब्याक्टेरिया तथा भाइरसहरू अन्य प्रजातिबाट जम्प गरेर अर्थात् सरे। सन् 2002मा चीनमा फैलिएको सार्स रोग झैँ हालको कोरोना महामारी पनि चमेराबाट मानवमा सरेको हो भन्ने कुरा उठेको छ। चमेरा पनि पक्कै पनि मानिस बस्तीमा आफै आएको त होइन, अनि यो आएको हो भन्नु मिल्दैन। यसको मुख्य कारण पनि जङ्गल विनाश, बढ्दो सहरीकरणले गर्दा गुफा तथा चमेराको वासस्थान डोजर लगाएर भत्काउनु नै हो। दोस्रो आधार प्रकृतिको विनाश तथा महामारी बीचको अन्तर्सम्बन्ध पर्यावरणमा आएको परिवर्तन अर्थात् ग्लोबल वार्मिङको मुद्दा। नासाको गोडार्ड इन्स्टिच्युटले गरेको अध्ययन अनुसार सन् 1880देखि अहिलेसम्म पृथ्वीको तापक्रम झन्डै 1 डिग्री सेल्सियस बढिसकेको छ। कार्बन इमिसन र जीवाश्म इन्धनको प्रयोगले अहिले जस्तै प्रयोग भइरह्यो भने 21औं शताब्दीको अन्तसम्ममा पृथ्वीको तापक्रम 3 देखि 4 डिग्रीसम्म नबढ्ला भन्न सकिन्न। त्यसो भए के कस्ता नयाँ ब्याक्टेरिया र भाइरस जाग्नेछन्? अर्को शब्दमा भन्ने हो भने पृथ्वीको बढ्दो तापक्रमले ब्याक्टेरिया तथा भाइरसमा कस्तो प्रभाव पार्नेछ? उक्त प्रभावले झन् नयाँ किसिमको विपत्ति निम्ताउने त होइन? वैज्ञानिक तथा जीवशास्त्रीहरू सशङ्कित छन्। यस सम्बन्ध पर्यावरणविद डाक्टर डेभिड वालेस वेल्सले केही सम्भावनातिर सङ्केत गरेका छन्। पहिलो सम्भावना, बढ्दो तापक्रमले ध्रुवीय प्रदेशहरूको हिउँ पग्लदै जानेछ। हिउँ पग्लेपछि हजारौँ वर्षदेखि बरफ मुनि दबेर बसेको हानिकारक भाइरस बाहिर निस्किन सक्छन्। 2 करोडभन्दा बढी मानिसको ज्यान लिएको सन् 1918 को स्पेनिस फ्लूको भाइरस 100 वर्षपछि क्यानाडाको हिउँमुनि भेटियो। बीबीसी वर्ल्ड सर्भिसको स्रोत अनुसार साइबेरियाको हिउँमा 32,000 वर्षदेखि दबेर निष्क्रिय रहेको भाइरस 2014मा फ्रान्सको एउटा प्रयोगशालामा पुनः सक्रिय भएको देखियो। बिफरको भाइरस समेत साइबेरियाको हिउँमुनि दबेर रहेको आशंका छँदैछ। पृथ्वीको तापक्रम बढेर हिउँ पग्लेपछि ती पराकालीन भाइरस आधुनिक संसारमा फेरि जाग्न सक्छन्। न तिनलाई बन्दुक वा बमले हानेर मार्न सकिन्छ, न मिसाइल चलाएर न हराउन। दोस्रो सम्भावना, भूमध्य रेखाको 23 डिग्री उत्तर तथा 23 डिग्री दक्षिण गोलार्धको भूभागलाई ट्रोपिकल जोन भनिन्छ। बढी गर्मी तथा अत्याधिक उष्ण हुने यस प्रदेशमा हरेक वर्ष 10 लाख मानिसहरू मलेरियाबाट अझै संक्रमित हुने गर्छन्। तर पृथ्वीको तापक्रम बढेकोले ट्रोपिकल जोन हरेक 10 वर्षमा 30 किलोमिटरको दरले विस्तारित हुँदैछ। यही क्रम चलिरह्यो र चलिरहे पहिला कम गर्मी हुने थुप्रै ठाउँमा पनि सन् 2050 सम्म पुग्दा नपुग्दै ट्रोपिकल जोनकै झैँ गर्मी र उष्ण हुनेछ। त्यसो भए मलेरियाले आक्रमण गर्न सक्ने पृथ्वीको कुल क्षेत्रफल पनि विस्तारित हुँदै जानेछ। विश्व स्वास्थ्य सङ्गठनको अनुमान अनुसार सन् 2030 सम्ममा 1 करोड थप मानिस मलेरियाबाट संक्रमित हुनेछन्। तेस्रो तथा सबैभन्दा डरलाग्दो सम्भावना, मानव शरीरमा असङ्ख्य ब्याक्टेरियाहरू हुन्छन्। तीमध्ये 99% ब्याक्टेरियालाई त मानव विज्ञानले अहिलेसम्म राम्ररी बुझ्न समेत सकेको छैन। सामान्य अवस्थामा मानव शरीरमा रहेका ती ब्याक्टेरियाले प्राय शरीरलाई हानि पुर्याउँदैनन्, तर पृथ्वीको तापक्रम बढ्दै गएमा अवस्था सामान्य रहने छैन। सन् 2015मा सेन्ट्रल एसियामा मात्र हुने साइगा प्रजातिको हरिणको 2/3 जनसङ्ख्या एक हप्तामै सखाप भएको नेपालको भूभागभन्दा ठुलो क्षेत्र साइगा हरिणका लास यत्र त्यत्र भेटिएका घटना त्यति पुराना भएका छैनन्। अनुसन्धानले देखाएअनुसार हरिणको मृत्युको कारण तिनको टन्सिलमा रहेको ब्याक्टेरिया सक्रिय हुनु थियो। हजारौँ वर्षसम्म सक्रिय नभएका ब्याक्टेरिया किन अचानक जागेर समस्त प्रजातिको 2/3 सखाप भयो त? पछि बुझ्दा थाहा भयो, 2015मा रुस तथा उज्बेकिस्तानका लगायतका सेन्ट्रल एसियामा रहेका त्यस क्षेत्रमा सन् 1948 पछि अति गर्मी भएको रहेछ। बाहिरको तापक्रम गर्मी भएपछि हरिणको शरीरमा भएको इकोसिस्टम खलबलिँदा ब्याक्टेरियाहरू जागेको रहेछन्। मानव शरीरको पनि आफ्नै इकोसिस्टम हुन्छ। सामान्यतः शरीरको तापक्रम 98.6 फरेनहाइट हुनलाई नर्मल मानिन्छ र 100.4 भन्दा माथि हुनलाई ज्वरो आएको अवस्था, इन्फेक्सन वा अन्य कारणले शरीरको तापक्रम बढेर मेडिकल विज्ञानले त्यस्तो शरीरलाई अस्वस्थ मान्छ। अहिलेसम्म पृथ्वीको तापक्रम 1 डिग्री बढ्दा पनि मानव शरीरका ब्याक्टेरियाहरू जागेका छैनन्। तर तापक्रम 3 अथवा 4 डिग्री बढे के होला? के मानव शरीरका ब्याक्टेरिया पनि साइगा हरिणको शरीरमा रहने ब्याक्टेरिया झैँ जाग्ने त होइनन्? अहिले लगातार उक्लिँदै गएको कोरोना सङ्क्रमण दर र मृत्युको रेखालाई कसरी फ्ल्याट वा समतल गर्दै लैजाने, सङ्क्रमण दर कसरी घटाउने भनेर सबै देशका सरकारहरू लागि परेका छन्। तर के पृथ्वीको तापक्रमको उक्लदो रेखालाई पनि फ्ल्याट गर्दै लैजानु पर्दैन र? पर्यावरणविदहरूले G7 का सदस्यहरूका अन्य उच्च कार्बन उत्पादन गर्ने देशहरूलाई पृथ्वीको तापक्रम खतरनाक ढङ्गले बढिरहेको छ भनेर चेतावनी दिन थालेको त 40 वर्षभन्दा पनि बढी भयो। तर पर्यावरणको संरक्षण गर्न कडा नियम लागू गरे पेट्रोलियमको विश्वव्यापी व्यापार र त्योसित जोडिएको अन्य व्यापारिक क्षेत्र मुनाफा कम होला भन्ने डरबाट त्रस्त पुँजीपतिहरूको रकमी लबिङले विकसित राष्ट्रहरूको राष्ट्राध्यक्षहरू दशकौंदेखि कानमा तेल हालेर बसिरहेका छन्। हालको कोरोना महामारीको सन्दर्भमा पनि इटाली, स्पेन, बेलायत तथा संयुक्त राज्य अमेरिका जस्ता मुलुकका राष्ट्रिय स्वास्थ्य सल्लाहकारहरूले लकडाउनको सल्लाह फेब्रुअरीको अन्त्यतिर दिएका थिए भन्ने प्रकाशमा आएको छ। तर लकडाउनले अर्थतन्त्र तल जाला र स्टक मार्केटको दाम घट्ला भनेर बढीजसो मुलुकमा बन्दाबन्दी निकै ढिलो मात्र सुरु गरियो। जब सुरु गरियो त्यतिन्जेल भाइरसहरू देश देशका सीमा छिचोल्दै संसारभरि फैलिरहेका थिए। कोरोना भाइरसको रोकथाम गर्न ढिलाइ गर्ने विकसित कहलिएका पश्चिम मुलुकहरूका सरकारले पृथ्वीको बढ्दो तापक्रमको विकट समस्यासित भिड्न पनि धेरै नै ढिलो गरिसकेका त होइनन्। के सन् 2010 सम्म यस 2021 2100सम्म अथवा 21औं शताब्दीसम्म यस पृथ्वीको तापक्रम 3 अथवा 4 डिग्री नै बढिसक्नेछ? पर्यावरणविद डाक्टर एलेक्स पिगोटको भनाइअनुसार यदि त्यसो भएमा संसारका 15% इकोसिस्टमहरू ध्वस्त हुनेछन् र 73% जीवजन्तुलाई यस ग्रहमा बाँच्न अत्यन्त दुष्कर हुनेछ। अहिलेको समयमा विभिन्न राष्ट्रले कोरोना भाइरस कहाँबाट सुरु भयो, कुन देशमा वा संस्थाको असावधानीले गर्दा फैल्यो भनेर एकअर्कालाई दोषारोपण गर्ने समय होइन। कोरोनाको त्रास कम भएपछि यस विषयमा अनेकौं अध्ययन र विश्लेषण नै हुने नै छन्।
र हुनु पनि पर्छ। तर अहिलेको समय भनेको सबै राष्ट्रहरू मिलेर कोरोना मात्र नभई कार्बन इमिसन तथा ग्लोबल वार्मिङ लगायतका मानव प्रकृति अन्तर्सम्बन्धका मुद्दामा सहकार्य गर्नु हो। उपचारका उपाय र मेडिकल तथ्याङ्क साटसाट गर्नु हो। हतियार र राष्ट्रिय सुरक्षा सिस्टम लगाइने असीमित रकम कटाएर सार्वजनिक स्वास्थ्य तथा पर्यावरणसित जोडिएका प्रविधि, सञ्चार संरचना र जनशक्तिको विकासको निम्ति खर्च गर्नु उपयुक्त हो। उपलब्ध तथ्याङ्क अनुसार 2019मा संयुक्त राज्य अमेरिकाको मिलिटरी बजेट 715 बिलियन अमेरिकन डलर थियो। यही वर्ष चीनले मिलिटरीमा 177 बिलियन खर्च गर्यो भनेर भारतले झन्डै 70 बिलियन। 2018मा संसारभरि मिलिटरीमा 1822 बिलियन डलर खर्च भएको थियो। यो तथ्याङ्कलाई अर्कोसित जुदाएर हेऱ्यौँ र संसारको 7.5 खर्बभन्दा बढी कुल जनसङ्ख्यामा 1 खर्ब मानिस हरेक सातौँ मानिसमा एकजना अहिले पनि झुपडीहरूमा बस्छन्। बीसौँ लाखभन्दा बढी मानिसहरू बस्ने ठाउँ नै नभएर सडक छेउमा रात बिताउँछन्। हरेक दिन 15,000 भन्दा बढी मानिस त खान नपाएर मर्छन्। के यस्तो अवस्थामा हतियार र सेनामा 1822 बिलियन डलर खर्च गर्नु जायज हो? यस्तो तथ्याङ्कले मानव सभ्यता कति असभ्य बन्दै गएको रहेछ भन्ने देखाउँदैन? यदि यही काम कुनै देशले नगरे र व्यक्तिले गरेको भए के हुन्थ्यो? घरमा खानेकुरा र लुगा कपडाको साटो हात हतियार जम्मा गर्न थाले। रोग फैलने सम्भावना भएको बेलामा सिटामोलको जुगाड गर्न छाडी लाठी र बन्दुकको प्रबन्ध गर्न थाले। त्यस्तो व्यक्तिलाई संसारले पागल नै भन्ने थिएन र? र यदि हो भने त यो संसार नै पागल देखियो। सैन्य शक्तिको प्रवर्धनको निम्ति खर्च गरिने रकम कृषि, स्वास्थ्य र पर्यावरणसित जोडिएका प्राविधिक विकास गर्न लगाएको भए संसारमा कोही पनि भोकै मर्ने थिएनन्। कोरोनाको महामारी आइलाग्दा पनि सम्पूर्ण विश्व त्योसित जुझ्न हालको भन्दा धेरै तयार हुने थियो। त्यसैले पनि यो हाम्रो विश्व दृष्टिहरूलाई पुनर्मूल्याङ्कन गर्ने समय हो। यो समय पुँजीवादको उपभोग संस्कृतिलाई पुनर्मूल्याङ्कन गर्ने समय पनि हो। भूमण्डलीय भविष्यको क्षितिजमा अहिले हामीले नामै नसुनेको झन डरलाग्दा भाइरस तथा ब्याक्टेरिया सलबलिरहेका हुन सक्छन्। तीमध्ये कुनै पग्लिन थालेको हिउँबाट बाहिर निस्किन सक्छन् त कुनै पृथ्वीको बढ्दो तापक्रमले मानव शरीरभित्रै जाग्न सक्छन्। यो मानवले फाइदा नोक्सानीको अङ्कगणितबाट बाहिर निस्केर आउन सक्ने नयाँ विपत्ति विरुद्ध अहिलेदेखि नै तयारी गर्दै अघि बढ्नुपर्ने समय हो। यो संसारमा चलिरहेका विभिन्न किसिमका सामाजिक पागलपन विरुद्ध मोर्चाबन्दी गर्दै प्रकृति र मानवबीचको अन्तर्सम्बन्धलाई नयाँ ढङ्गले बुझ्नुपर्ने समय हो। Thank you. तपाईँलाई यो भिडियो हेरिसकेपछि, अन्तसम्म हेरिसकेपछि एक लाइक त बन्छै बन्छ। यो भिडियो हरेक मानिस, हाम्रो नेपाली र यो भाषा बुझ्ने, नेपाली भाषा बुझ्ने प्रत्येकले यो भिडियो हेर्नै पर्ने देखेको छु। यो भिडियो चाहिँ मैले एउटा नेपाली दैनिक पत्रिका कान्तिपुरबाट साबर गरेको हो र यसरी भिडियो बनाउन पुगेको छु। यस भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला ताकि हामी बसेको पृथ्वी फेरि पनि त्यस्तो अवस्थामा नपुगोस्। धन्यवाद।